तपाईँले सोधिहाल्नुभयो, यो ललितपुर जिल्लाको म्यापै लिएर, म्याप नक्सै लिएर हामी बसेका छौँ।
हजुर हजुर, नक्सा। हजुर हजुर हजुर।
अब हामी यो सबै ललितपुरभित्र भएको
ए, तपाईँहरूको ललितपुरको फाल्टै?
ललितपुरले अब हामी फाल्टै गर्दैछौँ, किनभने त्यो एक ग्रुप बसेर चाहिँ अब सम्भव भएन।
ए, नहुने भयो। अँ अँ
अब यत्रो ठुलो छ उपत्यका होइन, सो काठमाडौँले आफै गर्नुपर्छ, भक्तपुरले आफै गर्नुपर्छ, ललितपुरले आफै गर्नुपर्छ, नत्र भने समय छैन।
हजुर हजुर
अब कति भित्रभित्र जनताहरू हर्क साम्पाङ यहाँ आइपुग्यो भने म भोट दिन्छु भन्नेहरू छ।
हजुर।
अब यहाँ पछि एउटा उम्मेदवारै उठाउन सकेन भने के हुन्छ?
त्यो मापदण्ड छ भने बाहिरबाट माइग्रेट भएर आएको यहाँ भए पनि हुने हो कि यहाँको रैथाने नै खोज्नुभएको तपाईँले?
हो, होइन, मलाई बाहिरबाट आए पनि हुन्छ, प्रब्लम छैन, तर त्यो ठाउँमा त्यतिको हुनु पऱ्यो।
त्यतिको हुनु पर्यो,
अब हुँदाखेरि चाहिँ यहाँ रैथाने नै म गर्छु भनेर आउँदाखेरि चाहिँ प्रायोरिटी रैथानेलाई नै दिने हो।
प्रायोरिटी हुन्छ।
हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो।
अब जस्तै नि तपाईँहरू यो ललितपुर जिल्ला कमिटीमा बसेर काम गरिरहँदाखेरि तपाईँहरूकै जिल्ला कमिटीको उपाध्यक्षले चाहिँ केन्द्रमा तान्यो, काम गर्न अप्ठ्यारो भयो, कुनै सल्लाह छैन होइन, कुनै बैठक छैन, चाहिँ नि जसलाई मन लाग्यो उसलाई टिप्यो लग्यो केन्द्रमा राख्यो भन्ने पनि बाहिर चर्चा चलिरहँदाखेरि तपाईँहरूको चाहिँ यो पार्टी उपाध्यक्षलाई पनि जिल्ला कमिटीको उपाध्यक्षलाई पनि केन्द्रमा तानिएछ, तपाईँहरूको के छ भनाइ यसमा?
होइन, यस्तो यो अब नयाँ भर्खरै सुरुवात भएको हो होइन, त्यसमा अलिकति केही हुनसक्छ, तर
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँ ललितपुर जिल्लाको जिल्ला अध्यक्ष,
हजुर,
के छ, कसरी अगाडि बढाइरहनु भएको छ, जिल्लामा गतिविधि के गर्दै हुनुहुन्छ?
अहिले भर्खर भर्खरै हाम्रो 2-3 हप्ता भयो होला यो पार्टी कार्यालय खोलिएको छ। अहिले धेरै हाम्रो श्रम संस्कृति पार्टीमा इच्छा गर्ने टोलीहरू आफै खोजी खोजी आइरहनु भएको छ। अघि पनि 2-4वटा फोन आएको थियो, अनि यो बोर्ड हेरेर पनि अलिकति एडभर्टाइज भयो होला, यस्तो छ। अनि नेक्स्टमा चाहिँ अब आउने हप्तादेखि, यो शनिबारदेखि चाहिँ हाम्रो हप्तामा 2 दिन श्रम गर्ने, अनि श्रम गर्दा चाहिँ हाम्रो पार्टीको पनि अलिकति एडभर्टाइज गर्ने।
हजुर,
अगाडि एक टिमले चाहिँ अब सरसफाइ गर्दै जान्छ, एक दुई टिमले चाहिँ फेरि पछाडिबाट हाम्रो पार्टीको मेम्बरसिप दिँदै, जुन चाहिँ 100 रुपियाँ गोटा छ एउटा कार्डको, त्यो चाहिँ एउटा त्यतिकै फ्री दिनुभन्दा केही 100 लिएर यसो अलिक यसलाई इम्पोर्टेन्स होस् भनेर लिए जस्तो गरेको छौँ।
लिए जस्तो
अनि यो कार्यक्रम चाहिँ अब हप्तामा 2 चोटि, एउटा शनिबार अर्को बुधबार श्रमदान।
श्रमदान, जस्तै श्रमदान गर्दा पनि काठमाडौँमा विशेष गरी भौतिक पूर्वाधार निर्माणको कामहरू भएको छैन होइन। धरानमा त धेरै भौतिक पूर्वाधारको कामहरू भइरहेको छ, भौतिक पूर्वाधार निर्माणको कामहरू भइरहेको छ।
हो हो
यहाँ चाहिँ तपाईँको त्यो फोहोर टिप्ने, प्लास्टिक टिप्ने त्यस्तै त्यस्तै भइरहेको छ।
हो,
अब त्यो कतिको सम्भावना देख्नु भएको छ भौतिक पूर्वाधार निर्माणको जस्तै थोरै होस् तर त्यो राम्रो होस्, बलियो होस्, भरपर्दो होस्, भौतिक पूर्वाधार निर्माणै होस् भन्ने पनि हुन्छ नि, त्यस्तो केही सम्भावना छ?
त्यो अहिले नै चाहिँ छैन, किनभने अब छिट्टै अब चुनाव आउँदैछ, त्यसले गर्दाखेरि अहिले नै चाहिँ त्यो हामीले खोजिएको पनि छैन खासै। तर हामीले गाउँ गाउँमा, बस्ती बस्तीमा, बजार बजारमा चाहिँ सरसफाइ गर्नुपर्छ, सफा बस्नुपर्छ, अनि हर्कबात के हो भन्ने कुरा चाहिँ हामीले अलिअलि एडभर्टाइज गर्ने हाम्रो प्रोग्रामहरू चाहिँ छ। तर अब भौतिक पूर्वाधार नै बनाउने गरेको चाहिँ अहिलेसम्म हामीसँग त्यस्तो बजेट पनि आएको छैन।
जस्तै यहाँ नगरपालिकासँग वडासँग सहकार्य गरेर त्यस्तो केही गर्न सकिन्थ्यो कि होइन? अब यो ललितपुर त तपाईँको यो सानो एरियामा त यहाँ घना बस्ती हो, ठुलो सिटी हो होइन।
त्यो गर्नु हो हो हो
तपाईँको ललितपुर जिल्ला त तपाईँको अलिक यो उता एकदम विकट विकट ठाउँहरू छ कि यहाँनिर।
हो
तपाईँको माथि टिका भैरव लेलेतिर जाने हो भने एकदम विकट छ, त्यता बाटोघाटो त्यस्तै छ होइन, भत्किएको एकदमै। यो सहर मात्रै होइन नि ललितपुर त, तपाईँको गाउँ गाउँ थुप्रो छ त्यस्तो।
हो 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 यस्तो छ, यो हामी पूर्व तयारीका साथै बसेका छौँ। तपाईँले सोधिहाल्नुभयो, यो ललितपुर जिल्लाको म्यापै लिएर, म्याप नक्सै लिएर हामी बसेका छौँ।
हजुर हजुर, नक्सा, हजुर हजुर हजुर।
अब हामी यो सबै ललितपुरभित्र भएको नगरपालिका, के अरे महानगरपालिका, गाउँपालिका सबै जानेछौँ अनि सबै ठाउँ हामीले गठन गर्नेछौँ। त्यसपछि हामीले एरिया हेरेर चाहिँ कहाँ कहाँ सरसफाइ गर्ने फेरि पनि त्यो हामीले अगाडि नै बढाउँछौँ। तर भौतिक पूर्वाधारको लागि चाहिँ अहिले नै हामीले भन्न सकिँदैन, किनभने यसको बजेटको कुराहरू आउँछ, त्यसले गर्दाखेरि त्यो चाहिँ अलिक पछि मात्रै हामी गर्नेछौँ।
जस्तै कहीँ सार्वजनिक त्यस्तो जग्गा छ भने यो सहरभित्र पनि सानो भोल्युमको एउटा सानो पार्क चिटिक्क बनाउन त सकियो नि।
हो, त्यो त सकिन्छ, नसकिने होइन।
कहीँ त्यस्तो छ भने वडासँग मागेर सहकार्य गरेर होइन
हजुर, हो हो हो, त्यो हामी गर्छौँ। तर अहिले चाहिँ अब लगभग लगभग चुनाव 37 दिन होला कि 36 दिन होला बाँकी, यदि भनेकै समयमा चुनाव भयो भने।
भयो भने
त्यसले गर्दा अहिले त्यो हामी त्यता फोकस गरेका छैनौँ। हामीले चाहिँ अब चुनावमा फोकस गर्नुपर्ने हुन्छ।
चुनावमा फोकस हुँदैछ।
अस्ति अब खोटाङतिर पनि गएर आयो, प्रोग्राम हेर्नुभयो होला तपाईँले पनि, एकदम राम्रो भएको छ।
हजुर हजुर हजुर।
अनि गाउँतिरको माहौल के छ भने बाहिरी कार्यकर्ता अरू पार्टीतिरको होला गन्दाखेरि, तर गाउँ पस्दाखेरि बाबुआमा, बाजे बजू, काका बडाबाउ सबैले जय माटो, त्यस्तो छ अवस्था। भोट ब्याङ्क चाहिँ अहिले सर्लक्कै श्रम संस्कृति पार्टीतिर ढल्किसकेको अवस्था छ। अनि अस्ति खोटाङको कार्यक्रम हुनुभन्दा अगाडि जेएनजीको पनि हेरियो, साथीहरूको त्यही 50-60 जना होला भेला भएको त्यहाँ। अनि त्यो हिसाबले मैले यही तपाईँकै न्युज मार्फत जेएनजीको साथीहरूले पनि उहाँहरूको मुद्दा बोकेको पार्टी भनेको श्रम संस्कृति पार्टी हो, यतै आउनुहोस् भन्नु माग्छु म चाहिँ। यस्तो छ गाउँतिरको माहौल। अनि तपाईँलाई कस्तो लाग्छ, जेएनजीले कुरा बुझेको हो त?
होइन, त्यो बुझ्नु नबुझ्नु भन्ने कुरो अर्कै कुरो हो कि। अब जेनजीको पनि तपाईँको आफ्नै पार्टी खोल्ने, कसैको कुनै समूहले पार्टी खोलेका छन्, के गरेका छन्, त्यो आफ्नो तरिका होला। तर तपाईँहरूले श्रम संस्कृति पार्टीमा फोकस दिनु पऱ्यो। अरूको कुरा काट्ने होइन, अरूले के गर्यो गरेन विचार गर्ने भन्दा पनि आफ्नो पार्टीलाई कसरी मजबुत बनाउने भन्नेतिर ध्यान दिनुपर्ने हुन्छ।
होइन, हाम्रो मजबुत गर्दैछौँ।
हजुर हजुर।
तपाईँको यही न्युजबाट जब त्यो मिसलिड भएको छ नि जेएनजीहरू, उहाँहरूलाई चाहिँ आउनुको लागि म आह्वान गर्न चाहन्छु। कहाँनिर मिसलिड भएको छ भने जेएनजीको साथीहरू एकदम कलिलो उमेरका अनि कच्चा छन्। साथीहरूले जेएनजी कति वर्षदेखिकोलाई भनिन्छ भन्ने पनि त्यति राम्रो थाहा छैन गाउँतिर है। जेएनजी हुँ भन्छ, उफ्रिन्छ, मेरो दाइले भनेको म जेएनजी अरे भनेर गएका छन्। तर जेएनजी कहाँबाट सुरु भयो, जेएनजी कसले क्रिएट गर्यो, अनि नेपालको जेएनजीको मिसन के थियो, कहाँ गएर तुइयो भन्ने कुरो केही पनि बुझाएको छैनन्। किनभने एकदम कलिलो साथीहरू फुर्काउँदा फुर्किने, उफ्रिँदा उफ्रिने। सो उहाँहरूलाई म के भन्छु भने जेएनजीको आन्दोलनको तेस्रो दिनदेखि जेएनजी भ्रष्ट छ। कसरी भ्रष्ट छ भन्दा त्यो भोटिङ सिस्टम उनीहरूले एउटा पारदर्शी देखाउन सकेन। उनीहरूको माग भनेको के थियो भन्दाखेरि भ्रष्टाचार विरुद्धमा थियो। अनि बुढापाकाहरू पार्टीको कुनै पनि त्यस्तो ठाउँमा बस्नु हुँदैन, के अरे राज्यको कुनै पनि त्यस्तो ठाउँमा प्रधानमन्त्रीहरू हुनु पर्दैन भन्ने थियो। तेस्रो दिनदेखि कसरी भयो, त्यो एउटा पारदर्शिता देखाउन सकेन भनेपछि उनीहरूको एक नम्बर भ्रष्टाचार त्यहीँ भयो, जुन चाहिँ ह्यान्डपिकबाट भयो प्रधानमन्त्रीहरू। फेरि कस्तो खालको पिक भयो त्यो उनीहरूले भनेको जस्तो एजको भएन माग अनुसार होइन। जब आफू हुँदै पनि आफ्नै ह्यान्डल गर्दा आफूले भने जस्तो प्रधानमन्त्री बनाउनु सकेन।
होइन, ठिक छ, त्यो बनाउन सकेन, त्यो सबैलाई अब भएकै कुरा हो।
अनि
हामी हाम्रो मुद्दामा फोकस गरौँ न।
नखास
जस्तै नि अब ललितपुर अहिले तपाईँहरू खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। अघि नै भन्यो तपाईँको ललितपुर भनेको यो सहर मात्रै होइन, गाउँ गाउँ पनि छ। गाउँ गाउँमा कसरी पुग्दै हुनुहुन्छ, टिम गठन गर्नु पऱ्यो होला। ललितपुरबाट पनि त तपाईँले उम्मेदवार उठाउनुहुन्छ होला, तपाईँहरू उठ्नुहुन्छ होला। ललितपुरबाट उठ्दाखेरि तपाईँको यो लगनखेल, जावलाखेल, सातो बाटो, नखीपट घुमेर मात्रै त नहोला होइन।
हुँदैन हुँदैन,
तपाईँको त यो गाउँ गाउँ, टोल टोल, वडा वडा, प्रत्येक प्रत्येक तपाईँ स्थानीय तहमा पुग्नुपर्ने होला।
पुग्नुपर्ने छ।
के छ तपाईँहरूको?
यस्तो छ, अब भर्खरै जिल्ला कमिटी तयार भएको छ। अब इमिडिएट हामीले पालिका र सबै पालिका भनौँ न, सबै पालिका स्तरीय गठन गर्छौँ। त्यसबाट त्यो गठन गरिसकेपछि हुँदैछ हुँदैछ हुँदैछ।
के समन्वय हुँदैछ पालिकातिर?
अहिले हाम्रो यता थुप्रै साथीहरू आउनुभएको छ, यता के अरे गोदावरीतिरबाट आउनुभएको छ होइन, अनि यता अब लेले त ललितपुरकै भइहाल्यो र अरू धेरै धेरै टाढो टाढो छ।
हजुर हजुर, हो हो हो,
तपाईँको ललितपुर यहाँ तपाईँले भने जस्तो उहाँ मधेससम्म जोडिएको छ, हेटौडासँग छ सिमाना होइन।
हो हो,
सो हामी यो सबै ठाउँ समन्वय गरिरहेको छौँ। अब हामीले कुनै दिन एकै दिनमा भ्ल्याट्टै गर्ने भनेको त्यो चाहिँ नहोला जस्तो छ, पालै पालो बिस्तारै गर्दै जाने कुरो छ।
बिस्तारै बिस्तारै
अनि यसमा हामीले अब कसलाई के अरे पालिका अध्यक्षहरू बनाउने, पालिकाका अध्यक्षहरू, अनि त्यस पछाडि उपाध्यक्ष कसलाई एक दुईजना छानिसके पछाडि उहाँहरूले गठन गर्नुहुन्छ हो।
पालिका कमिटी गठन गर्ने, वडा कमिटी गठन गर्ने,
अब पालिका गठन भइसकेपछि वडा कमिटी गठन गर्ने चाहिँ उहाँहरूको हो।
हो हो, पालिकाले गर्छ
तर हामीले यो गठन भन्दा पनि अहिले अब चुनाव आइहालेको हिसाबले चाहिँ गठन हामीले चाहिँ के भन्छ त्यो चारैतिरबाट गइरहेछौँ कि गठन पनि गर्दै गर्ने, फेरि भोट पनि माग्दै गर्ने एकैचोटि।
एकैचोटि भन्दा हतार हो।
अनि अहिले हामी श्रमदान पनि सहर केन्द्रित गर्दैछौँ, किनभने अब कुनाकानीमा गऱ्यो त्यो देखिँदैन, हाम्रो एडभर्टाइज हुँदैन, हामीले जनतासँग भेटिँदैन।
हो हो हो,
सो अब सहर केन्द्रित गर्दाखेरि चाहिँ वरिपरिको प्लास्टिक स्लास्टिक टिप्ने, अलिअलि भएको झारसार उखेलिदिने, अनि त्यसबाट चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अलिकति एडभर्टाइज जस्तो हाम्रो पार्टीको एजेन्डाहरू के छन्, कसो छन्, कसरी मेम्बरसिप लिन सकिन्छ होइन, यो विषयमा, अनि भोट गर्दा कसरी गर्ने, त्यस्तो प्रशिक्षणहरू पनि त्यो सँगै लाँदैछौँ हामीले अहिले। अब हामी छिट्टै नै यो आउने शनिबार चाहिँ यो नकीबोट एरियामा छ, यस पछाडि हामी फेरि इमिडिएट चापागाउँ एरिया जान्छौँ, यो सहर केन्द्रित ढ्याक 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 गर्दै जान्छौँ, त्यसपछि हामी फेरि गाउँतिर पनि पस्छौँ।
ए ए ए अब जुन काठमाडौँमा श्रमदान भइरहेको थियो योभन्दा अगाडि त्यो टिमले, त्यो टिमसँग तपाईँहरूको हुँदैन भनेपछि नकीपट्टमा फाल्टै हुँदैछ यो शनिबार चाहिँ?
हो, यस्तो छ, नकीबोट फाल्टै हो हाम्रो, ललितपुरले अब हामी फाल्टै गर्दैछौँ, किनभने त्यो एक ग्रुप बसेर चाहिँ अब सम्भव भएन।
ए तपाईँहरूको ललितपुरको फाल्टै? ए नहुने भयो।
अब यत्रो ठुलो छ उपत्यका होइन, सो काठमाडौँले आफै गर्नुपर्छ, भक्तपुरले आफै गर्नुपर्छ, ललितपुरले आफै गर्नुपर्छ, नत्र भने समय छैन।
हजुर हजुर
अब कति भित्रभित्र जनताहरू हर्क साम्पाङ यहाँ आइपुग्यो भने म भोट दिन्छु भन्नेहरू छ।
हजुर
अब यहाँ पछि एउटा उम्मेदवारै उठाउन सकेन भने के हुन्छ होइन, एटलिस्ट त्यो भोट त आउँछ नि त। अब अहिले त कस्तो छ भने अब युट्युब, फेसबुक, इन्स्टाग्राम दुनियाँबाट होइन, दुनियाँ सोसियल प्लेटफर्मबाट चाहिँ सबैले हेरिरहेको हुन्छ। हर्क साम्पाङ मन पराउने मान्छे कति छन् त होइन, सो उहाँले भोट गर्नु माग्नुहुन्छ
अब तपाईँलाई के लाग्छ त ललितपुरबाट यहाँ उम्मेदवार श्रम शक्ति पार्टीको उम्मेदवार उठ्यो भने जित्ने सम्भावना देख्नु भएको छ त?
होइन, सम्भव छ नि।
तर प्रचार प्रसार खोइ त ललितपुरमा?
प्रचार प्रसार कम छ अहिले। अब कस्तो पनि छ भने के अरे हाम्रो अहिले नै प्रचार प्रसारको लागि मेबी पाइँदैन पनि होला भन्ने छ, तर भित्रभित्र त भएको छ हाम्रो होइन।
हजुर हजुर हजुर
अहिले ओपनली आचार संहिताले दिँदैन पनि होला भन्ने लाग्छ, त्यो छ कुरो, नत्र भने त हामी गरिरहेछौँ भित्रभित्र रूपमा यो छ।
हजुर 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 ए ए
अब यो नकीबोट एरियामा त मैले भनि नै सकेँ होइन, अहिले अब मेम्बर आउने अब 400-500 को हाराहारीमा आइसकेको छ, हामीसँग रेकर्ड गरिसकेका छौँ, यस्तो छ। त्यो फेरि आफै खोजेर आएको है मेम्बरहरू, हामी अहिले बजार निस्केको छैन,
ए यहाँ सदस्यता कार्ड वितरण गरिरहनु भएको छ,
वितरण गरिरहेको छौँ। हाम्रो सदस्यता कार्ड चाहिँ यस्तो छ,
कतिवटा वितरण गर्नुभयो?
400-500 कार्डहरू गइसकेको छ हाम्रो।
तपाईँहरू जसरी प्रचार प्रसार गरिरहनु भएको छ त्यो सराहनीय नै छ। यद्यपि यहाँ चुनाव जित्नको निम्ति यहाँको स्थानीय रैथानेहरू, विशेष गरी नेवार समुदायहरू, अन्य समुदायहरू थुप्रै हुनुहुन्छ त यहाँ चाहिँ नि जिजु बाजे पिता पुर्खादेखि नै बसोबास गर्दै आउनुभएको, यहाँ नै थाकथलो भएकाहरू हुनुहुन्छ होइन।
हो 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 हो।
उहाँहरूसम्म पनि पुग्नु पर्यो, उहाँहरूसम्म कसरी पुग्ने होइन, भित्रभित्र टोल टोल गल्ली गल्ली पुग्नु पर्यो। त्यसको त्यहाँसम्म पुग्ने रोडम्याप अवधारणा कसरी अगाडि बढाउनु भएको छ त?
अनि यस्तो छ, अब यहीँको रैथाने होइन, आफ्नो आफ्नो एरियामा जस्तो अब पुरानो बस्तीहरू चाहिँ अब यस्तो मिक्स छैनन् होइन, प्योर नेट कोही ठाउँ नेवार बस्ती छ, कोही ठाउँ के अरे अरू अरू जातिको बस्तीहरू छन्।
हजुर हो हो
त्यो मान्छेको त्यो ठाउँको मान्छेहरूलाई हामीले अलरेडी पकडमा ल्याइसकेका छौँ। अब उहाँहरूसँग उहाँहरूको गाइडलाइन्समा हामी चाहिँ अब भित्रभित्र पस्नेछौँ।
त्यो छ।
ए
अब पाटनमा एकजना साथी आइसक्नु भएको छ, अनि उहाँले हामीसँगै जानुपर्छ अब भन्नुभएको छ।
ए अँ ए
उहाँले कुन दिन बोलाउनुहुन्छ हामी गइहाल्छौँ त्यहाँ पाटनमा सरसफाइ अलिअलि गर्ने, टिपटाप वरिपरि।
पाटनमा। अँ अँ
अनि मेन हाम्रो चाहिँ विचारहरू यसो आदान प्रदान हर्क साम्पाङको विषयमा अलिअलि भन्ने, अनि मेन चाहिँ हाम्रो मेम्बर नै बाँड्ने हो, मेम्बरसिप बाँड्ने त्यो छ।
अँ ए हजुर। अब चुनावमा पनि त भाग लिँदाखेरि यहाँका रैथाने उम्मेदवार बनाउनु पर्ने हो कि त्यसको मापदण्ड केही बनाउनु भएको छ?
यस्तो छ, हाम्रो श्रम संस्कृति पार्टीको
अँ
पार्टी अध्यक्षज्यूको निर्देशन अनुसार चुनावमा जानको लागि त्यो व्यक्तित्व यस्तो होस्, अलिअलि के अरे आर्थिक पनि राम्रै होस् होइन, चाहियो नि त, अरूको जस्तो आउँदैन यहाँ पैसा, अलिअलि केही खर्च गर्नु सक्ने, यसो माइकिङहरूसम्म किनेर आफै खर्च गर्नु सक्ने, अनि कम ट्रान्सफर, अनि उसले कुनै पनि यस्तो संस्थातिर जस्तो के अरे विवादरहित काम गरेको नपरेको हो हिस्ट्री राम्रो भएको यो मान्छेहरूलाई चाहिँ रेकमेन्ड गर्नुहोस् भनेर जिल्लालाई निर्देशन दिनुभएको छ।
अँ हो हो आउँदैन। हो हो कमसेकम ट्रान्सपोर्टेसन खर्च विवाद रहित भनौँ न, कुनै कानुनी फन्दामा नपरेको, ट्र्याक एन्ड रेकर्ड हिस्ट्री राम्रो भएको।
अब मैले यसको लागि खोजिरहेको छु होइन।
ए
अब त्यस पछाडि अब मैले त्यस्तो खालको मान्छे भेट्यो भने मैले रेकमेन्ड गरेर पठाइदिने हो।
आजसम्म रिफर गर्नु भएको छैन।
अहिलेसम्म रेफर गरेको छैन,
अब समय सकिन लाग्यो कि?
समय सकिनु लागेछ, म तीव्र तीव्र गतिमा लागेको छु खोजीमा, र साथीहरू पनि सम्पर्कमा आइरहनु भएको छ।
हजुर
फेरि मान्छेलाई अब हेर्ने बित्तिकै चिनिँदैन, मेसिनमा लगाएर नहुने, उहाँको पनि फेरि केही कुरा बुझ्नु पऱ्यो, ब्याकग्राउन्डहरू हो, त्यसले गर्दाखेरि अलिकति केही टाइम लाग्छ।
हजुर हजुर हो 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 हो। कस्तोलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ त? जस्तै लोकललाई कि बाहिरबाट आएर माइग्रेट भएर यहाँको पनि हुने? तपाईँको मापदण्डमा चाहिँ त्यो अघि जुन मापदण्ड भन्नु भने त्यो मापदण्ड छ भने बाहिरबाट माइग्रेट भएर आएको यहाँ भए पनि हुने हो कि यहाँको रैथाने नै खोज्नुभएको तपाईँले?
हो होइन, मलाई बाहिरबाट आए पनि हुन्छ, प्रब्लम छैन, तर त्यो ठाउँमा त्यतिको हुनु पऱ्यो।
त्यतिको हुनु पर्यो,
अब हुँदाखेरि चाहिँ यहाँ रैथाने नै म गर्छु भनेर आउँदाखेरि चाहिँ प्रायोरिटी रैथानेलाई नै दिने हो।
प्रायोरिटी हुन्छ। विशेष गरी यो त नेवा राज्य भनिन्छ यतातिर होइन, यो भ्यालीलाई होइन, नेवाको घना बस्ती पनि छ, जनसङ्ख्या बढी छ।
त्यो छ। हो हो घना बस्ती हो, उहाँहरूलाई बोलाइरहेछौँ, उहाँहरू कोही आउनुभयो भने हामीले रेकमेन्ड गर्छौँ।
तपाईँ जिल्ला अध्यक्ष, तपाईँ चुनावमा लड्नुहुन्न
मेरो म लड्दिनँ, म अहिले स्योर छैन मेरो।
किन?
अब पहिला पार्टी विस्तार गरौँ होइन, मेरो मेन फोकस भनेको चाहिँ ललितपुरमा मजाले विस्तार गरौँ, त्यस पछाडि हेर्दै जाउँला, जनताले चाहियो भनेपछि गरौँला त्यो बिस्तारै
ए त्यसपछि मात्रै। ए भनेपछि अहिले चुनावमा चाहिँ अरू कसैलाई रिफर गर्नुहुन्छ होइन?
रेफर गर्छौँ। हो, इच्छुकलाई
इच्छुकलाई तपाईँ चाहिँ पार्टी विस्तार पनि लाग्नुहुन्छ, पार्टी निर्माण गर्नु पहिला, त्यसपछि मात्रै पार्टी पूर्ण रूपमा निर्माण भइसकेपछि तपाईँ अगाडि बढ्नुहुन्छ।
पार्टी विस्तारमा लाग्छ। हो हो हो, अहिले चाहिँ मेरो मेन मिसनै पार्टी विस्तार
अब अहिले तपाईँहरूको पार्टीका उपाध्यक्ष देवराज लामा हुनुहुन्छ होइन, उहाँले निलम्बनमा परिसक्नु भएको छ पार्टीको, उहाँलाई प्रहरीले नियन्त्रणमा लिनु भएको छ।
हो। हो
के छ तपाईँहरूको धारणा चाहिँ? हुन त यो पार्टी केन्द्रले बोलिसक्नु भएको छ होइन, अब अरूले बोल्नुपर्ने आवश्यकता हुन्छ पनि नहुन पनि सक्छ होइन।
हो
पार्टी केन्द्रले बोलिसकेपछि अब जिल्लाले के बोल्ने भन्ने पनि होला होइन।
हो, होइन, मेरो
व्यक्तिगत तर के छ तपाईँको?
केन्द्रले जुन निर्णय गर्नुभयो अत्यन्तै सराहनीय निर्णय छ। हामी त्यो भनेको त्यसलाई भन्छौँ कि पक्का स्वतस्फूर्त होइन। हामी अरू जस्तो गएर हाम्रो उपाध्यक्ष राम्रो थियो भनेर काहीँ नाराबाजी गर्दैनौँ, उफ्री पाफ्री गर्दैनौँ, कसैलाई साइन गराइदिनौँ। तर उहाँको चाहिँ के चाहिँ हुनुपर्छ भने कुनै पनि त्यस्तो राजनीतिक प्रतिशोधहरू चाहिँ लिनु भएन। उहाँ गलत छ भने गलतै हामीले मान्छौँ, छैन र छ भने फेरि उहाँ फेरि आउनुहुन्छ, के छ त त्यो त उहाँको त
होइन, तपाईँको 15 वर्ष, करिब करिब 14-15 वर्ष अगाडिको घटना यो होइन।
हो हो
14-15 वर्षको बिचमा 8-9 वर्ष त उहाँ जेल बस्नुभयो,
हो
4-5 वर्ष त उहाँ बाहिरै हुनुहुन्थ्यो नि त, ठाउँ ठाउँमा चाहिँ कार्यक्रम गरेर हिँड्नु भएको थियो होइन, मिडियामा अन्तर्वार्ता दिएर हिँड्नु भएको थियो।
हो हो,
यति बेलासम्म उहाँलाई नदेख्ने तर अहिले देख्ने, यो चाहिँ कहीँ कतै प्रतिशोधकै भावना लियो भन्ने त होइन?
त्यो त डेफिनेटली हो नि, हामीलाई पनि त्यो त लाग्छ, लागिरहेछ। तर हामी र पनि उफ्री पाफ्री नगर्ने, किनभने उनीहरूले एउटा पोइन्ट भेटेरै गर्यो होइन। यदि त्यस्तो पोइन्ट थिएन भने गर्दैन थियो, उनीहरूले गल्तीको पोइन्ट भेटेर गर्यो भने ठिकै छ।
तर त्यो पोइन्ट होइन रहेछ भने फेरि पछि जनताले चिन्ने थाहा भइहाल्नेछ होइन,
हो, भनेपछि गल्ती मान्ने नमान्ने भने त अब अदालतले त्यो निर्णय गर्ला होइन।
अदालतले गर्ने कुरा हो। हो।
तर तपाईँको विचार चाहिँ के लाग्छ त, गलत नै थियो त्यो?
है, मलाई यो विषयमा अब थाहा छैन होइन, त्यति जानकारी पनि छैन।
थाहा छैन।
तर इन्भेस्टिगेसनको लागि लगेको विषयमा चाहिँ मेरो यसमा विरोध छैन, किनभने केही थियो र नै लग्यो होला भन्ने अनुसन्धान हुनुपर्छ, हुनुपर्यो नि।
अनुसन्धान हुनुपर्छ जसलाई पनि।
अब रवि लामिछानेलाई 7-8 ठाउँ लाँदा पनि दोषी ठहरियो, अब ऊ दोषी नै रहेछ भन्ने भयो नि त होइन। त्यही हो, अब उहाँलाई पनि लगेर दोषी ठहरिन्छ भने
दोषी ठहरिएको छैन अहिले, पूर्वपक्षको लागि हुनुहुन्छ रवि लामिछाने, दोषी ठहरिएको छैन, ठहरिनु बाँकी छ होइन, ठहरिनु भएको छैन अहिले, पूर्वपक्षको लागि अहिले जेल चलाउनु भएको मात्रै हो, दोषी ठहरिएको होइन।
त्यो पनि मान्नुपर्छ। हो, क्लिन भएको छैन नि त उहाँ। हो हो हो, छैन।
मुद्दा चाहिँ पनि तपाईँको विचाराधीन नै जस्तो छ भनौँ न। तर उहाँहरूले त हस्ताक्षर अभियान चलाउनु भयो होइन, निर्दोष छ भनेर एउटा क्याम्पेन जस्तो पनि गर्नुभयो। त्यो मात्रै होइन, अरू अरू थुप्रै पार्टीले पनि यस्तो गर्छन् क्या होइन, यो विगतको नजिर हेर्दाखेरि त्यो देखिन्छ।
हो हो,
तर तपाईँहरू त्यस्तो गर्नुहुन्न, हाम्रो उपाध्यक्ष निर्दोष छ भनेर कहीँ कतै गर्नुहुन्न।
हामी त्यस्तो हुँदैन, त्यस्तो गरिँदैन।
तपाईँहरू भेट्न पनि जानु भएन उहाँलाई प्रहरीले हिरासतमा लिएपछि?
केही साथीहरू जानुभयो होला, म चाहिँ अहिलेसम्म गएको छैन, किनभने उता खोटाङतिर गएको थिएँ, हिजो अस्ति मात्रै भर्खर आएको थिएँ। अब पछि बिस्तारै गइएला।
गइएला।
हजुर,
पार्टी कसरी अगाडि बढ्छ त अब?
अबको यस्तो छ, पार्टीको के अरे दिशानिर्देशन कस्तो छ भने जुन हाम्रो आउनुपर्ने एजेन्डाहरू अगाडि आइसकेको छ, चुनावमा जाने हामी कन्फर्म भइसकेका छौँ। अब यसकै लागि छिटै हाम्रो के अरे क्यान्डिडेटहरू छान्नेछौँ, त्यसबाट हामी फुल्ली चुनावमा होमिनेछौँ। हाम्रो मिसन भनेकै योपालि सक्दो बहुमत नभए पनि केही चाहिँ हामीले ल्याउँछौँ भन्ने हाम्रो आश छ।
ल्याउँछु भन्ने। तर यसो भनिरहँदाखेरि हर्क साम्पाङ बाहेक अन्य नेतामा त्यो सम्भावना देखिँदैन।
अनि
राजनीतिक अनुभव छैन उहाँहरूसँग, राजनीतिक ज्ञान छैन उहाँहरूसँग, जोसले मात्रै हुँदैन राजनीति। यहाँ त राजनीतिक हरेक चालबाजी हुन्छ, यहाँ त तिगडम हुन्छ होइन, तानातान हानाहानको अवस्था हुन्छ राजनीतिमा, त्यसरी हुँदैन। यहाँ त कुटनीति पहल गर्नु पर्यो, पोलिसी खेल्नु पर्यो। तर त्यस्तो देखिएन। हर्क साम्पाङ पछाडिको नेता चाहिँ को चाहिँ छ त सम्भावना भएको उयो हर्क साम्पाङको टिममा, अहिले देखेको टिममा भन्ने पनि छ क्या छ, त्यस्तो केही छ?
होइन, त्यस्तो यस्तो हो। अब हामीले मान्ने कुरो के चाहिँ हो भने पार्टीको अनि मिसन भिजन के छ यो कुरो मान्ने हो होइन। देशलाई विकास कसरी गर्ने हो सबै दिशानिर्देशन देखाइदिएको छौँ होइन। अब हामीले हेर्नुहोस्, संस्कृति, प्रविधि होइन, प्रकृतिको कुराहरू गरेको छौँ। यो भने अब तपाईँले कुरा गर्नुहुन्छ भने हाम्रो तिन चुलाले पनि त्यही बताउँछ होइन। हिन्दू धर्ममा अनुसार बर्मा, महेश्वर के के भनेर तिनवटा देखाएको छ होइन। यो भनेको आखिरी पुरा परापुराको कालदेखि हुँदै आएको नभई नहुने चिजमध्येमा तिनवटा चिज पर्छ। त्यो चिजलाई समेटेर देशको विकास गर्ने भन्ने हाम्रो के छ, अलरेडी निकालिसकेका छौँ।
हो हो
विकास गरे कसरी हुन्छ भन्ने पनि निकालिसकेका छौँ।
हो
स्कुल कसरी चल्छ त्यो पनि भनिसकेका छौँ विद्यालयको विषयमा होइन।
हो हो हो
अनि के अरे अरू देशसँगको रणनीति कस्तो हुन्छ भन्ने पनि हामीले निकालिसकेका छौँ। अब जनताले यो कुरा सबै मन पराएपछि त हामीले त व्यक्ति हेर्ने भन्दा पनि भोट त पार्टीलाई दिएर देशलाई नयाँ निकास दिनु पर्यो नि त।
हो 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 हो
कुरो त्यो छ। व्यक्ति पनि हाम्रो अब यस्तो हो, सुरुमा एकैचोटि यो राम्रो है भनेर कसरी चिन्ने, त्यो हुँदैन नि त। यो हाम्रो नयाँ पार्टी हो।
होइन, जस्तै
अब हामीले लिएर विज्ञको कुरा गर्नुहुन्छ भने थुप्रै डाक्टरहरू आइसक्नु भएको छ होइन, थुप्रै डाक्टरहरू के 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 आउनु भएको छ।
हो हो हो
अब हामीले अर्को पार्टीको अलिक यो गतिलो भनेर बोलाउने कुरो छैन, किनभने त्यो मान्छे कुनै पनि पार्टीको त्यो हेभी वेट व्यक्तित्वहरू कुनै न कुनै ठाउँ भ्रष्टाचार अथवा केहीमा मिसिएको छन्।
हो
त्यस्तो मान्छे लिएर आफ्नो आफ्नो पार्टी चाहिँ अब फेरि उताको पार्टी जस्तो चाहिँ के अरे बिग्रेको पार्टी बनाउन चाहँदैनौँ हामी।
हो
हाम्रो पार्टी क्लिन हुनुपर्छ, भ्रष्टाचार कसैले गरेको हुनु हुँदैन, यो हाम्रो सोच। अहिले आउने टोलीहरू पनि सबै कुनै पनि भ्रष्टाचारमा नभएको, अघि पनि भनिसकेँ होइन, कुनै पनि पुलिस रेकर्डहरू नभएको होइन, त्यस्तो भ्रष्टाचारमा नमुचिएको, नराम्रो काममा चाहिँ नभएको व्यक्तिलाई मात्रै लिन्छौँ भनिरहेछौँ।
त्यो हिसाबले एकैचोटि यो मान्छे चाहिँ खतरा छ भनेर भन्नु मिल्दैन, हेर्नु पर्यो, बुझ्नु पर्यो।
मिल्दैन, हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो। अब जस्तै नि तपाईँहरू यो ललितपुर जिल्ला कमिटीमा बसेर काम गरिरहँदाखेरि तपाईँहरूकै जिल्ला कमिटीको उपाध्यक्षले चाहिँ केन्द्रमा तान्यो, काम गर्न अप्ठ्यारो भयो, कुनै सल्लाह छैन होइन, कुनै बैठक छैन, चाहिँ नि जसलाई मन लाग्यो उसलाई टिप्यो लग्यो केन्द्रमा राख्यो भन्ने पनि बाहिर चर्चा चलिरहँदाखेरि तपाईँहरूको चाहिँ यो पार्टी उपाध्यक्षलाई पनि जिल्ला कमिटीको उपाध्यक्षलाई पनि केन्द्रमा तानिएछ, तपाईँहरूको के छ भनाइ यसमा?
होइन, यस्तो यो अब नयाँ भर्खरै सुरुवात भएको हो होइन, त्यसमा अलिकति केही हुनसक्छ, तर एउटा जिल्लाको अध्यक्ष भएको कारणले म पनि यो चाहिँ उहाँहरूलाई फिडब्याक दिन सक्छु र पछि चाहिँ फ्युचरमा यो हुन हुँदैन। अहिले भयो होला यो नयाँ सुरु सुरुमा होइन, तर यसलाई हामीले सिरियस नलिकन तर कसरी चाहिँ बनाउने यसको होइन, यसको इन्स्ट्रक्सनहरू कसरी बनाउने, निर्देशिकाहरू जिल्लाले रेकमेन्ड गरेको खण्डमा केन्द्रले अथवा केन्द्रले रेकमेन्ड गरेर जिल्लामा पठाएको खण्डमा कसरी पठाउने भन्ने विषयमा चाहिँ हामीले छलफल गरिसकेका छौँ।
हुनुपर्थ्यो।
हिजै हामीले निर्णय पनि गरिसक्यौँ। यदि हामीले कसैलाई केन्द्रमा पठाउन चाहेको खण्डमा हामी जिल्लामा निर्णय गर्ने अनि केन्द्रलाई चाहिँ हामीले निवेदन दिने। त्यसपछि केन्द्रले उहाँहरूले यो कुरो ठिकै हो र आवश्यक रहेछ भन्यो भने फेरि हाम्रो जिल्लाको कुनै पनि व्यक्तित्वहरूलाई चाहिँ केन्द्रमा लानेछन्। फेरि त्यस्तै उहाँहरूले डाइरेक्ट है कसैलाई मन पर्यो भन्दा पनि केन्द्रमा आवश्यक पर्यो भने फेरि उहाँहरूले फल्ना फल्नालाई चाहिँ केन्द्रमा पठाइदिनु भनेर निवेदन गर्नु पर्यो। त्यसपछि फेरि हाम्रो पार्टी जुन जिल्लाको टिमले चाहिँ के अरे मिटिङ गरेर सरसल्लाह गरेर सर्वसम्मतले पारित गरेर हामीले माथि पठाइदिन्छौँ। यो खालको हुनु पर्यो भनेर मैले उहाँ केन्द्रमा पनि भनिसकेको छु। तर अब यो अहिले नयाँ भएकोले केन्द्र पनि फर्मअप नभइसकेको हिसाबले अलिकति त्यस्तो भएको मात्रै हो, तर खासै त्यस्तो होइन।
अब खाली रह्यो त तपाईँहरूको यो उपाध्यक्षता फुलफिल गर्नुभयो?
किन खाली हुन्थ्यो, हामी दुईजना थियो उपाध्यक्षको हो, अब फेरि अलरेडी एकजना त यहीँ नै हुनुहुन्छ, अझै हामी दुईजना थप्दैछौँ, टोटल तिनजना उपाध्यक्ष राख्नेवाला छौँ,
ए दुईजना हो। ए
फेरि दुईजना थप्छौँ।
को हुनुहुन्छ अर्को उपाध्यक्ष चाहिँ?
अर्को स्टिल कन्फर्म भइसकेको छैन, तर ए
होइन, यो यहाँ अगाडि नियुक्त भएको छ। हजुर, ए गौतम थापा हुनुहुन्थ्यो।
गौतम थापाजी हुनुहुन्छ, हजुर उहाँ उपाध्यक्ष हुनुहुन्छ।
ए
उहाँ विष्णुजी चाहिँ अहिले केन्द्रले तान्नु भएको छ, लाइकली अब केन्द्र जानुहुन्छ, फेरि म थप्छु।
अब दुईजना उपाध्यक्ष फेरि थप्नुहुन्छ।
यो थप्दाखेरि चाहिँ मैले फेरि महिलातर्फ नै विचार गर्छु होइन, त्यो छ।
हजुर हजुर। अन्तिममा केही छ भन्नु तपाईँ?
अन्तिममा यो सम्पूर्ण हाम्रो नेपालवासी सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय नेपाली दाजुभाइहरूले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई फुल्ली सपोर्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। हाम्रो एकचोटि सबैले एजेन्डाहरू हेरिदिनु होला, पढिदिनु होला, बुझिदिनु होला। टोटल्ली अरू पार्टीको भन्दा फरक छ यो कुराहरू सबै बुझेर चाहिँ तपाईँहरूले हाम्रो पार्टी श्रम संस्कृति पार्टीलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, thank you.
हस्, thank you.